सर्वोच्च अदालतको 48 घण्टे आदेशसँगै गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीमा फेरि सुरेन्द्र राज पाण्डे आएका छन्। नेपाली काङ्ग्रेस गण्डकी प्रदेश सभाका संसदीय दलका नेता समेत रहेका पाण्डेले सर्वोच्चबाट मुद्दा जितेर पुनः मुख्यमन्त्रीमा आसीन हुन पाएका हुन्। साथै नवनियुक्त मुख्यमन्त्री पाण्डेले पद तथा गोपनीयताको शपथ समेत लिएका छन् भने 3 सदस्यीय मन्त्रीमण्डल समेत बनाएका छन्। काङ्ग्रेसका बिन्दु कुमार थापा सामाजिक विकास, ऊर्जा, जलस्रोत र टेकराज गुरुङ अर्थमन्त्रीमा नियुक्त भएका हुन्। तर स्वयं मुख्यमन्त्री र उनको मन्त्रीमण्डलको पद कति दिनसम्म टिक्ने हो त्यो भने यकिन छैन। पाण्डेले यसअघि अल्पमतलाई बहुमत मानेर मुख्यमन्त्री बनेका एमाले संसदीय दलका नेता खगराज अधिकारी विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। उक्त मुद्दामाथि सुनवाई गर्दै सर्वोच्च अदालतले पाण्डेलाई प्रदेशको मुख्यमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो। तर मुख्यमन्त्री बने पनि पाण्डेसँग बहुमत भने छैन। यसले पाण्डेलाई मात्रै होइन, सिङ्गो प्रदेश सभालाई नै सङ्कटतिर तान्ने सम्भावना देखिएको छ। संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री बनेका पाण्डेले एक महिनाभित्र विश्वासको मत दिनुपर्छ, जहाँ उनलाई कम्तीमा 31 सांसदको समर्थन चाहिन्छ। तर अहिले उनीसँग 27 जना मात्रै सांसद छन्, अर्थात् उनलाई थप 4 सांसदको समर्थनको आवश्यकता पर्दछ। पाण्डेले प्रदेश सभामा 2 सिट भएको राप्रपा, स्वतन्त्र सांसद दीपक मनाङ्गे र माओवादी केन्द्रबाट निर्वाचित नेसपाका नेता फणिन्द्र देवकोटालाई फकाउन लागेका छन्। तर उनीहरूबाट ग्रीन सिग्नल भने पाइसकेको अवस्था छैन। उल्लेखित परिस्थितिहरूको विचार गर्दा पाण्डेले एक महिनाभित्र विश्वासको मत पाउने सम्भावना न्यून देखिन्छ। उनले विश्वासको मत नपाउने बित्तिकै उनी विरुद्धको सरकार ढल्छ र सरकार गठनको प्रक्रिया संविधानको धारा 168 को 5 मा जान्छ। त्यो भनेको बहुमत पुर्याउन सक्ने प्रदेश सभामा जोसुकै सदस्यले पनि मुख्यमन्त्रीमा दाबी पेश गर्न पाउने अवस्था हो। यो अवस्थामा पनि कुनै सदस्यले बहुमत पुर्याउन सहज भने देखिँदैन, किनकि राजनीतिक समीकरण उही हो। वर्तमान केन्द्रीय सत्ता समीकरण अनुसार पनि 29 सांसद मात्रै छन्। यस्तो अवस्थामा एमाले माओवादी केन्द्र गठबन्धनले सभामुख कृष्ण प्रसाद धिताललाई राजीनामा गराएर सांसदका रूपमा मात्रै मुख्यमन्त्रीलाई समर्थन गर्न लगाउन सक्छ, तर त्यो अर्थहीन हुन्छ, किनभने सभामुख नहुँदा प्रदेश सभा उपसभामुखले सञ्चालन गर्नुपर्छ। उपसभामुख एमालेबाट निर्वाचित बीना कुमारी थापा छन्। यसो हुने बित्तिकै एमालेसँग 21 सांसद मात्रै हुन्छन्। त्यसबेला माओवादी केन्द्रका 8 सहित उनी 29 मात्रै पुग्नेछन्। यति हुँदासम्म पनि मुख्यमन्त्री बनेको व्यक्तिले विश्वासको मत जुटाउन सकेन भने संविधानको धारा 168 को 7 मा पुग्नेछ। त्यो भनेको प्रदेश सभा विघटन र 6 महिनाभित्र अर्को निर्वाचन घोषणा हो, अर्थात् मध्यावधि हो। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।